साह्रै अल्छी लाग्यो हो, के गरेर बस्ने होला यो घरमा? यत्रो दिन बसियो, बस्दा बस्दा वाक्क ब्याक्क भयो। यसो गाउँतिर डुल्न जानु पर्ला जस्तो हौ।
नचाहिने कुरा नगर है, नचाहिने कुरा नगर, बाहिर जानु हुँदैन। यस्तो कोरोना भाइरस लाएर महामारी आएर नेपाल सरकारले लकडाउन गरेको भने थाहा छैन? रोग लाग्यो भने यहाँ औषधि बनाएको छैन, गाह्रो हुन्छ, त्यति पनि बुद्धि आउँदैन। तिमीहरूलाई सिकाउनु पर्ने ठाउँमा आयो, मैले सिकाउनु पर्ने। बरु यहाँ यति धेरै काम छ, मलाई लुगा धोएर यसो सघाउनु, यहाँ पोहोर भइरहेको छ, यसो बढार्ने, यहाँ बारीमा साग छर्नु छ, यसो साग छर्न खन्नु हिँड्नु भइहाल्छ नि, किन जानु पर्यो गाउँतिर?
ए दिदी, नचाहिने कुरा गर्नुहुन्छ तपाईँ पनि। के को भाइरस लाग्नु हामी जस्तो युवालाई? बुढाबुढी बच्चा बच्चीहरूलाई पो भाइरस लाग्छ भनेर लकडाउन गरेको त। ए हामीलाई त जति घुमे नि केही फरक पर्दैन। यो के अरे घरमा बस्नु भन्ने मात्रै हो, बस्दा बस्दा वाक्क भइसक्यो। यसो म गाउँ डुलेर आउँछु है। म हिँडेँ, मम्मीलाई भनिदिनु जेसुकै होस्, म यसो एकछिन साथीसँग भेटेर अड्डामा घुमेर आउँछु। ल म गएँ। ल ल दिदी, म लागेँ है त, एकछिनमा आउँछु।
नजा भनेको नजा भनेको माने, मास्क नै लगाएको छैनस्।
केही हुँदैन दिदी, हे यहाँ आफ्नो गाउँ जाँदा पनि के मास्क मास्क लगाएको कुरा त अनि आधा घन्टा एक घन्टामा फर्किहाल्छु ल।
नजाने कुरा नगर, नजाने कुरा नगर। यो केटा त भनेकै मान्दैन भने के गर्नु होला? भनेको नमानेर घुमेरै आइछाडेछ होइन।
अब के हो अन्त, केही भएन, यसो एकछिन रमाइलो भयो।
भोलि केही भयो भने चाहिँ मलाई थाहा छैन है। ल जा जा, ल साबुन पानीले हात धोएर आउने त्यहाँ।
ए के साबुन पानीले हात धुनु पऱ्यो? तपाईँ पनि नचाहिने कुरा नगर्नु न। पहिला पहिला घुमेर आउँदाखेरि केही हुँदैन थियो क्या, अब अहिले नचाहिने नचाहिने सानो सानो कुरामा त्यहीँ 2 घन्टा बसेर आएको साथीसँग के धुनु पऱ्यो हात खुट्टा?
अब पहिला अब कोरोना भाइरस भन्ने रोगै थिएन, अहिले त उहाँ कोरोना भाइरस भन्ने रोग यहाँ फैलिरहेछ, साबुन पानीले हात धुनु पर्दैन?
पऱ्यो नि, नचाहिने नचाहिने कुरा नगर्नु ल।
ल के भयो तँलाई? सन्चो छैन क्या हो?
के गर्नु दिदी, खै के भयो, एक दिन दुई दिन भइसक्यो, ज्वरो आइरहन्छ, खोकी लाग्ने,
के भयो? ल हेर कति धेरै ज्वरो आएछ, खोइ ज्वरो नापेर हेरौँ त। अस्ति मैले त बाहिर नजा भनेको थिएँ कि त जान्ने भएर बाहिर गएको होइन, त्यो पनि मास्क नै नलाएर गएको छ।
के गर्नु,
ल हेर कति धेरै, अरू के के हुन्छ ल भन त।
ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा लागिरहेछ,
ल ल हेर, ल खोइ हेरौँ त।
खोकी लागिरहेछ।
खै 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 खै, ओहो 104 डिग्री ज्वरो आएछ। ओहो ल चेकअप गर्न जानु पर्यो। ल यो त कोरोना भाइरसको लक्षण जस्तै छ।
के गर्नु दिदी, ल
भनेको नमान्ने युवाहरूलाई लाग्दैन, बुढाबुढीलाई बालबालिकालाई मात्रै लाग्छ भने होइन। देख्यौ, थाहा भयो त, भनेको मान्नुपर्छ, थाहा छ कि छैन?
हो रहेछ दिदी, हो रहेछ।
त्यसै सरकारले लकडाउन त गर्दैन नि। ल ल ल ल जाउँ जाउँ जाउँ, चेकअप गर्न जाउँ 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 जाउँ।
भिडियोमा देखिहाल्नु भयो होइन, कोरोनाले न सानो न ठुलो न धनी न गरिब कसैलाई पनि यो त्यो भनेर छुटाउँदैन। त्यसैले कोरोना रोग जो कसैलाई पनि लाग्न सक्छ। त्यसैले हामीलाई अति आवश्यक छ भने मात्र घरबाट निस्क्यौँ। घरबाट निस्किँदाखेरि पनि मास्क, सेनिटाइजर र पन्जा, मापासे भनिन्छ नि, मास्क, सेनिटाइजर र पन्जा अनिवार्य रूपमा लगाएर निस्किने गरौँ। सकेसम्म घरबाट बाहिर ननिस्क्यौँ। Stay safe, stay home. धन्यवाद।